जस पहिला दुईजनै आर्टिस्टै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
त्यस्तो गायकहरू, सर्जक यताउति त्यस्तो केही पनि होइन, कलाकार आर्टिस्ट।
होइन होइन, एकदम।
कलाकार नाटकबाट नाटक सिक्दै यताउता गर्दै आएको हामी चाहिँ।
हजुर हजुर। थिएटरतिर त सिक्नु भएन?
सिकियो, नाटक सिकेर यता आएको।
ए, नाटक सिकेर आउनुभयो। कुन थिएटर सिक्नु भएको सर?
हामी शिल्पीमा पनि सिकियो, अनि एकजना साथी पनि हुनुहुन्थ्यो, अनि चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो, उहाँले चाहिँ हामी विशेष गरी उहाँले चाहिँ सिकाउनु भयो।
ए ए ए ए ए ए ए हजुर हजुर।
मुम्बई हुनुहुन्छ अहिले उहाँ, थिएटरमै इन्डियातिर काम गर्नुहुन्छ।
एक्सन।
धत, नैतिकता निख्रिएको नेता हुनुहुँदो रहेछ तपाईँ।
गुड।
यसरी सडकमा जथाभावी धुलो उडाउँदै बाइक कुदाउँदै हिँड्न पाइन्छ?
ओके, अब यसले के भन्यो भन्दा यस्तो बाटोमा धुलो नउडाए पैसा उडाउँदै बाइक कुदाउनु त भन्यो कि उसले, होइन? त्यसको एउटा रियाक्सन चाहियो है त।
रोलिङ।
यस्तो बाटोमा धुलो नउडाए पैसा उडाउने त, मलाई हेर्नु त के खाले हो टाइपको भन्ने, फेरि अगाडि आउनु भयो। एक्सन।
कति पैसा आउँछ?
धत, नैतिकताको न पनि रहन्छ तपाईँसँग भाइ। घर देखाउँदा पैसा माग्नेले भोलि मन्त्री भएपछि के गर्नुहुन्छ तपाईँले?
ठिक छ,
ल रेडी रोलिङ।
भन्नुहोस्।
मलाई लाग्छ तपाईँ जस्तो नैतिकता भएको मान्छे यो देशमा खाँचो छ।
ल जाउँ यता हो घर, आउनुहोस्।
हस् हस्,
के पैसा लिनु?
क्या कुरा गर्नुहुन्छ? वडाध्यक्ष जस्तो जनप्रतिनिधिलाई पनि जोइटेङ्ग्रे भन्न मिल्छ?
गुड।
अनि हजुरहरूले यो डाइरेक्सन स्क्रिप्ट पनि दुईजना सहकार्य गरेर गर्नुहुन्छ?
स्क्रिप्ट चाहिँ
यस्तो थियो, पहिला चाहिँ हाम्रो कति 18-19 एपिसोडसम्म हामीले आफै गऱ्यौँ, डिरेक्सन स्क्रिप्ट सबै आफै गऱ्यौँ।
हजुर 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 हजुर।
अब अहिले चाहिँ हाम्रो सन्तोष खनाल दाई हुनुहुन्छ एकजना,
दाइ हुनुहुन्छ,
ए, स्क्रिप्ट लेख्ने, ए स्क्रिप्ट लेख्ने अर्कै हुनुहुन्छ अहिले?
उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ भनौँ न। हजुर हजुर,
हजुर हजुर दाइ लेख्नुहुन्छ।
ए हजुर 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 हजुर।
छलफल गर्छौँ हामी सँगै बसेर, अनि त्यसपछि उहाँले चाहिँ लेख्ने काम गर्नुहुन्छ अहिले, लेख्ने अनि डिरेक्सन पनि गरिदिनु भएको अहिले चाहिँ।
ए नमस्ते दर्शकवृन्दहरू, स्वागत छ हाम्रो दर्शकहरूलाई। हामी यतिखेर गोर्खाली खबर लगायत अन्य युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ अति भो सिरियलको डाइरेक्टरहरू हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ।
नमस्कार सबलाई हाम्रो तर्फबाट।
धन्यवाद हजुर।
एकचोटि हजुरले परिचय
म चाहिँ तिलक कोइराला, अतिथिको डाइरेक्टर कलाकार।
कलाकार डाइरेक्टर हुनुहुन्छ यता सरको।
हजुर,
अनि म चाहिँ सुरज खनाल, म पनि कलाकार डाइरेक्टर।
अहिले हाम्रो यो अति भो सिरियल कुन टेलिभिजन मार्फत आउँदैछ सर?
हाम्रो चाहिँ एनटिभी प्लसबाट प्रत्येक शनिबार 9 बजे।
प्रत्येक शनिबार राति 9 बजे आउँछ। मिडिया एप अफिसियली च्यानलमा 9:30 बजे आउँछ। तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ।
सर मेकअपमा बस्नु भएको छ त के छ आज सुटिङ हुँदैछ सर यहाँ?
बसेको छैन, उठेरै मेकअप
अनि के को सुटिङ हो सर यो?
भनिसक्नुभयो, अति भयो।
अनि कस्तो क्यारेक्टर छ यहाँ पुण्य गौतम सरको?
मेरो त पुण्य गौतमै भएर विशिष्ट अतिथिको भूमिका निर्वाह गर्ने हो। यो एनटिभीमा प्रसारण हुन्छ यो प्रत्येक शनिबार।
एनटिभीबाट कहिले प्रसारण हुन्छ सर? योभन्दा अगाडि पनि पुण्य सरले गर्नुभएको थियो यो सिरियलमा।
अब यो वास्तवमा म एउटा कलाकारको रूपमा होइन, चार्लीजी चाहिँ कलाकारको रूपमा डेब्यू गर्नुहुन्छ, इन्ट्री गर्नुहुन्छ। म चाहिँ एज अ समाज सुधारक, मानवतावादी, समाजसेवीको रूपमा प्रस्तुत हुन्छु, त्यो पनि पुण्य गौतमकै रूपमा।
आइपुगेको छौँ। यो कति एपिसोड भएको हो सर यो?
आज हामीले खिच्न लागेको चाहिँ 31औँ एपिसोड।
31औँ एपिसोड। कस्तो भइरहेछ सर सुटिङहरू? राम्रै भइरहेछ?
हामी सुटिङ गर्दा एकदम रमाइलो गरेर गर्छौँ होइन।
हजुर।
सबै युथ युथ टाइपको साथीहरू छौँ, एकदम उमेर समूह मिल्ने भएको हुनाले
कतिजना लगभग आर्टिस्ट हुनुहुन्छ सर यसमा लगभग?
हाम्रो रेगुलर आर्टिस्ट त त्यो 10 जना जति छौँ होइन।
हजुर
अब चाहिँदा आउने साथीहरू पनि सधैँ हुनुहुन्छ, मिलाएर गर्छौँ।
हजुर। तपाईँहरू आफै पनि अभिनय गर्नुहुन्छ?
13-14 जना। हजुर सर,
एकदम हामी आफैमा पनि कलाकार हो।
हजुर हजुर, गर्नु।
हामी यो क्षेत्रमा लागेको नै यो डिरेक्सन गर्नुभन्दा कलाकारकै रूपमा धेरै फोकस छ हाम्रो।
हजुर। यो अति भो सिरियल जन्माएको पनि हजुरहरूले नै हो।
हजुर हजुर,
एकदम सर।
पुण्य गौतम सरले त धेरैवटा सिरियलमा गरिसक्नु भएको छ, कलाकार होइन पनि भन्नुहुन्छ होइन?
धेरैवटा होइन,
अब जस पुण्य गौतमकै उसमा चाहिँ गर्नुहुन्छ, कलाकार भएर चाहिँ गर्नुहुन्न?
गर्दिनँ, किनभने म कुनै कलाकार होइन।
ए ए
नेपाली चार्ली च्याप्लिन अथवा वाइबाडन यस्ता साथीहरू चाहिँ कलाकार हो, म चाहिँ माफ गर्नु होला कलाकार होइन।
ए ए अनि आज वाइवाडनहरू भालेडनहरू चाहिँ आउनु भएको छैन?
उहाँहरू आफ्नो धुनमा हुनु होला, भालेले पोथी खोज्दै होला, वाइबा कता होला।
ए ए यता हाम्रो मेकअप म्यान पनि हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
अनि हजुर चाहिँ मेकअपमा हुनुहुन्छ, हजुरको शुभ नाम?
हजुर,
मेरो पार्वती।
पार्वती, योभन्दा अगाडि पनि थुप्रै मेकअपहरू गरिसक्नु भएको छ होला होइन?
हजुर।
हजुर आर्टिस्ट त होइन नि?
म आर्टिस्ट नै हो।
आर्टिस्ट पनि हो।
हजुर।
पार्वती के होला?
थापा मगर।
पार्वती Thapa, Parvati Thapa Magar.
2 in 1।
हजुर।
उसैलाई भन्नु एक्सन।
रोलिङ। कति पैसा आउँछ?
धत, नैतिकताको न पनि रहन्छ भाइ तिमीसँग। पैसा देखाउँदा धत, नैतिकता निख्रिएको नेता हुनुहुँदो रहेछ तपाईँ।
ओके
ए, यसरी जथाभावी बाइक चलाएर अर्कालाई डिस्टर्ब गर्न पाइन्छ? थियो त, गुनासो थियो, यो टोलमा बाटो पिच भएको खोइ।
गुड।
यसमा अहिलेसम्म अब त्यस्तो हुन्छ नि, अब साथीभाइ मिलेर गर्दाखेरि त विभिन्न मनमुटाउहरू यताउति आइराख्ने हामीले देखेका छौँ होइन?
हो,
यसमा तपाईँहरूको चाहिँ अहिलेसम्म त्यस्तो केही पनि भएको छैन?
छैन छैन, हाम्रो
हाम्रो छैन। हामी चाहिँ अब हाम्रो सम्बन्ध पनि लामै छ,
हजुर।
लामो सम्बन्ध छ। हामी आफैमा
अतिमा मात्र जोडे होइन हामी चाहिँ।
अति जन्मिनुभन्दा अगाडि नै हामी जन्मेका मिलेका साथी हौँ। हामी कलेज स्कुलसँगै पढेका साथी हो। लामो सम्बन्ध छ हाम्रो। यो सानोतिनो कुराले हाम्रो मनमुटाव हुनेवाला छैन।
यो कुन ठाउँमा, यही ठाउँमा सधैँभरि लोकेसन यही ठाउँ हो सर कि?
हजुर, हाम्रो सुटिङ गर्ने चाहिँ यो भक्तपुरको नयाँ ठिमबाट भित्र ददीकोट भन्ने ठाउँमा
ददीकोट।
हजुर
यो मन्दिर एरिया छ, चरखण्डी भन्ने ठाउँ, यहीँ हुन्छ प्रायः सुटिङ चाहिँ।
हजुर। दिनको एक भाग सक्नुहुन्छ प्राय?
प्रायः दिनको एक भाग सक्छौँ हामी।
कुन ठाउँ जन्मस्थान एकचोटि भनिदिनुहोस् न।
म चाहिँ 5 नम्बर प्रदेश गुल्मी पिपलधारा, धुरकोट गाउँपालिका पिपलधारामा जन्मेको।
हजुर हजुर। यहाँ कहाँ बस्नुहुन्छ सर?
म बानेश्वरमा बस्छु।
यसको हाम्रो अति भएको अफिस त्यस्तो छ कि छैन सर?
अफिस भन्दा पनि अब हाम्रो मिडियाको सिरियल हो, मिडियाबाट चाहिँ आउँछ हाम्रो होइन।
हजुर हजुर
अब त्यस्तो हामीले अफिसै भनेर त त्यस्तरी लिएको छैन अहिलेसम्म।
हजुर
अब कुनै दिन आवश्यकता परेछ भने ल्याउँला।
हजुर हजुर। यता सरको जन्मस्थान?
मेरो जन्मभूमि चाहिँ दैलेख हो।
हजुर
अहिले चाहिँ काठमाडौँमा बसोबास छ अस्थायी रूपमा।
हजुर।
अब अरू त खास काठमाडौँमा केही गर्न सकेको छैन, बस्नुलाई बस्छु।
त्यो बाइक रोक, पैदल हिँड्ने पनि जनता हुन्छन्। यसरी जथाभावी बाइक चलाएर अर्कालाई डिस्टर्ब गरेर धुलो उडाएर हिँड्न पाइन्छ?
तातो चिसो के लिउँ हजुर?
अब जाडो महिना छ, यसै चिसो छँदैछ, ठन्डी छ। अब तातो भने त तपाईँले मेरो जिउ तताइहाल्नु भयो नि। रिस उठेको छ, के को तातो लिनु? सेलरोटी पकाएर फनफनी घुमाउनलाई।
ठिक छ है अमनलाई। हामी गरिब जनता कसैको
कमिसन माग्छु।
अरे कहिले सुध्रिन्छन् हाम्रा जनता? जनतै यस्ता छन्। अब कमिसन भनेको छन्, के भन्नु?
यो फिल्डमा हाम्रो कलाकारिता फिल्डमा लाग्नुभएको कति भयो सर
ए, यो फिल्ममा लागेको त अब लगभग अब हिसाबै गर्ने हो भने त धेरै नै भयो, 6-7 वर्षै भयो होइन।
लगभग? हजुर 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 हजुर। त्यस रेगुलर गर्न थाल्नु भयो
रेगुलर गर्न थालेको 1-2 वर्ष, 1-1.5 वर्ष,
एक दुई वर्ष, जस झोलै बोकेर यही फिल्डमा लाग्न थालेको चाहिँ भनौँ न अरू कामहरू केही नगरिकन
3 वर्ष पुरा भयो, झोलै बोकेर हिँड्न थाले 3 वर्ष।
3 वर्ष भयो होइन?
3 वर्ष जति भयो।
3 वर्षमा सिरियल एउटा, अरू त्यस्तो म्युजिक भिडियो फिल्महरू अरू के के गर्नुभएको छ सर? एकचोटि जानकारी गराइदिनुहोस् न।
फिल्म त पहिला म चाहिँ म्युजिक भिडियोबाट आएको होइन।
हजुर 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 हजुर
यो फिल्ममा चाहिँ पहिला डान्स सिक्थेँ मैले होइन। अनि त्यसपछि मदन कृष्ण हरिवंश सरहरूको पनि मैले सिरियल खेल्ने मौका पाएको थिएँ 15-16 एपिसोड जति।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ अलिअलि फिल्ममा साइड रोलहरू अलिअलि गर्दा गर्दै यो ठाउँमा आइपुग्यो।
हजुर। जस पहिला दुईजनै आर्टिस्टै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
त्यस्तो गायकहरू सर्जक यताउति त्यस्तो केही पनि होइन, कलाकार आर्टिस्ट।
होइन होइन, एकदम
कलाकार नाटकबाट नाटक सिक्दै यताउता गर्दै आएको हामी चाहिँ।
हजुर हजुर। थिएटरतिर त सिक्नु भएन?
सिकियो, नाटक सिकेर यता आएको।
ए नाटक सिकेर आउनुभयो। कुन थिएटर सिक्नुभयो सर?
हामी शिल्पीमा पनि सिकियो।
ए ए ए
अनि एकजना साथी पनि हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो। उहाँले चाहिँ हामी विशेष गरी उहाँले चाहिँ सिकाउनु भयो।
ए ए ए ए हजुर हजुर।
मुम्बई हुनुहुन्छ अहिले उहाँ, थिएटरमै इन्डियातिर काम गर्नुहुन्छ।
के पैसा लिनु?
क्या कुरा गर्नुहुन्छ? वडाध्यक्ष जस्तो जनप्रतिनिधिलाई पनि जोइटिङ्ग्रे भन्न मिल्छ?
गुड।
अनि हजुरहरूले यो डाइरेक्सन स्क्रिप्ट पनि दुईजना सहकार्य गरेर गर्नुहुन्छ स्क्रिप्ट?
स्क्रिप्ट चाहिँ
यस्तो थियो। पहिला चाहिँ हाम्रो कति 18-19 एपिसोडसम्म हामीले आफै गऱ्यौँ, डिरेक्सन स्क्रिप्ट सबै आफै गऱ्यौँ।
हजुर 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 हजुर।
अब अहिले चाहिँ हाम्रो सन्तोष खनाल दाई हुनुहुन्छ एकजना,
दाइ हुनुहुन्छ,
ए स्क्रिप्ट लेख्ने, ए स्क्रिप्ट लेख्ने अर्कै हुनुहुन्छ अहिले?
उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ भनौँ न। हजुर हजुर,
हजुर हजुर, दाइ लेख्नुहुन्छ।
ए हजुर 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 हजुर।
छलफल गर्छौँ हामी सबै बसेर, अनि त्यसपछि उहाँले चाहिँ लेख्ने काम गर्नुहुन्छ अहिले, लेख्ने अनि डिरेक्सन पनि गरिदिनु भएको अहिले चाहिँ हामीलाई अलिकति सहज भयो।
ए ए ए हजुर हजुर हो त। यो हजुरहरूको पहिलो डिरेक्सन हो यो कि योभन्दा अगाडि पनि गर्नुभएको थियो?
योभन्दा अब पहिला गऱ्यो हामीले सर्ट मुभीहरू गऱ्यो,
अगाडि युट्युबमा धेरै भिडियोहरू
हजुर हजुर
अनि गीतहरू पनि गरियो।
गराएको हामीले पहिला होइन।
हजुर।
त्यस अनुभवको लागि पहिला अब धेरैवटा गरेपछि चाहिँ यसलाई निखारिएर अहिले अति भोमा आउनु भएको छ।
एकदम एकदम।
एकदम हो सर।
के छ सर, अब म्यारिड गर्नुभएको छ कि छैन त्यो पनि सोध्न चाहेँ, कि भन्न मिल्छ कि मिल्दैन है? मिल्छ भने मात्रै भन्नु होला, म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ होइन?
म्यारिड
परिवारबाट कतिको सपोर्ट छ त्यो सोध्नको लागि हो।
परिवारबाट एकदमै सपोर्ट छ।
हजुर
हामी दुईजना मध्ये एकजना चाहिँ म्यारिड हो, एकजना चाहिँ अनम्यारिड हो।
हजुर, को चाहिँ म्यारिड हो?
यो चाहिँ
तपाईँलाई चाहिँ को जस्तो लाग्छ?
अडियन्सलाई छोडिदिउँ न, कसले
कमेन्टको लागि
कमेन्ट गर्नु त को को म्यारिड हो भनेर तपाईँहरूले गर्नु पर्ला।
ल दर्शकहरूलाई नै कमेन्ट गर्न लाउला होइन, मैले चाहिनँ, जस एकजना म्यारिड हुनुभयो नि त, अर्को एकजना चाहिँ अब म्यारिड गर्ने तर्खरमा हुनुहुन्छ होइन।
एकदम एकदम एकदम।
तयारी छ पुरै।
केही त खाएर जानै पर्छ हजुर।
ए खानै पर्ने? त्यसो भए म तपाईँको सातो खाएर जान्छु। ल अब
जनताले अवरोध गरे कि हजुर।
अरे के भन्दै हुनुहुन्छ? कहाँ जनताले अवरुद्ध गरे? मलाई स्पष्ट कारण खुलाउनुहोस्।
गुड।
रोलिङ।
भाग्यो भाग्यो भाग्यो, पहिला भागेको यता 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 मतिर। अब डाइलग भन्नु साथीलाई,
कस्तो नैतिक हराम रहेछ, सधैँ आमालाई पनि पैसाको लागि रोगिनी बनाइदियो गाँठे।
जानुस्।
चाबीजी बस्दा बस्दा यति दिक्क भइयो, पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो भने जस्तो भयो। चाबीजी उठ्नुपर्छ कि क्या हो? कस्तो नैतिक हराम मान्छे रहेछ, जनप्रतिनिधि भनेको छ। ए वडाध्यक्षज्यू, हेलो वडाध्यक्षज्यू, कता हो तपाईँ?
ओके ठिक छ,
आइन्दा श्रीमतीसँग होइन वडाध्यक्षज्यू, जनतासँग डराउनुहोस्, विकास निर्माण गर्नुहोस्, उत्तरदायी हुनुहोस्, जनताको काम गर्नुहोस्, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध हर हमेसा खडा हुनुहोस्। Let's move, जाऊ। यहाँ कुरा गरेर केही फाइदा छैन साथी।
अनि यो लकडाउनभरि पनि तपाईँहरूले सिरियल निरन्तर गर्नुभयो सर?
लकडाउनको बिचमा चाहिँ केही समय ग्याप भयो,
लकडाउनमा चाहिँ तपाईँको के भयो भने धेरै सिरियलहरू रोकेको अवस्थामा पनि हामीले चाहिँ अब कोरोनासँग लड्दै जुत्दै पनि हामीले सुटिङ चाहिँ गरेर दर्शकहरूलाई हँसाउने काम चाहिँ गरिराख्यौँ भनौँ न।
अलिअलि फाटाफुट्टा गर्नुभयो? हजुर हजुर हजुर।
मनाेरञ्जन चाहिँ दिनुपर्छ।
सुरुको लकडाउनमा चाहिँ अलिकति स्टपै भयो हाम्रो होइन,
एक महिना जति स्टप भयो, तैपनि अरूले नगर्दै हामीले गरेको, अरूहरूले गरे हामीले गरिरहेको थियौँ।
ए अरूले नगर्दा पनि जस तपाईँहरूले चाहिँ गरिराख्नु भएको थियो, जस तपाईँहरूको टिम अलिकति मजबुतै थियो होइन, कोरोनासँग निडर भएर चाहिँ काम गरेको थियो।
मजबुतै थियो एकदम एकदम।
टिममा सबै हाम्रो फेरि कस्तो थियो भने डराउने खालको कलाकार कोही पनि छैन हाम्रोमा, सबै युथ टाइपको कलाकार छ।
हजुर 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 हजुर।
झ्याम झ्याम गरौँ भनेपछि गरिहाल्ने हो, रोक्ने होइन होइन।
अलिकति इनर्जी पावर धेरै भएको कलाकार मात्रै छ हाम्रो।
जस टाइटल एकदम राम्रो छ सर, अति भो होइन।
हजुर
यो अति भोले चाहिँ दर्शकहरूलाई कस्तो खालको इन्टरटेन बढी दिन्छ सर?
यो समसामयिक विषयवस्तुका कथाहरू पनि हामी उठाउँछौँ होइन, समाजमा घटेका कुराहरू, राजनीतिक कुराहरू, त्यसै पारिवारिक सम्बन्धका कुराहरू, पारिवारिक कुराहरू उठाएर मनाेरञ्जन दिन्छौँ हामी दर्शकलाई।
हजुर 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 हजुर।
हाम्रो तर्फबाट दिन सक्ने भनेको जे जे छ दिएकै छौँ हामीले।
दिया
विशेष गरेर कमेडी।
कमेडी।
कमेडी। हजुर
यो देश र समाजको समृद्धिको लागि एउटै पुण्य गौतम काफी छैन, हजारौं पुण्य गौतमहरू जन्मिनु जरुरी छ। विकास समृद्धिको निम्ति र जनप्रतिनिधिहरूलाई दबाब दिनको निम्ति धेरै पुण्य गौतमहरू ठाउँ ठाउँ, टोल टोल, बस्ती बस्ती, सहर सहरमा, गाउँ गाउँमा जन्मिनु जरुरी छ।
ओहो, PhD scholar doctor पुण्य गौतम सर, नमस्कार।
ओहो भाइ, नमस्ते नमस्ते, बसौँ, टेक your seat please.
ओहो, अनि आराम हुनुहुन्छ?
एकदम ठिक छु। सर भन्नुभयो कतै पढाए जस्तो त लागेन मलाई।
अनि कताबाट आउनुभयो त यहाँ आज?
यतैबाट जुन बाटोबाट तपाईँ आउनुभयो।
ठिक छ।
तिमी वडाध्यक्षको छोरो भए पनि, छोरी भए पनि, सालो भए पनि, भतिजा भए पनि, भान्जा भए पनि, जे भए पनि मलाई केही मतलब छैन।
आजभोलि सामाजिक काममा पनि हुनुहुन्छ, सुटिङमा पनि हुनुहुन्छ, बिहानदेखि नै आएर मेकअप गरिराख्नु भएको छ, सुरु भएको छैन सर?
खासमा मलाई फुर्सदै छैन, म यही परिवारसँग अथवा आफ्नो फ्यामिलीसँग। अहिले पनि मेरो दाइ बिरामी हुनुहुन्छ, तर परिस्थितिवश म यहाँ छु र यहाँ पछि म सिधै जानेछु आफ्नो घर।
हजुर,
यस्तै छ।
सुटिङ सुरु भएको छैन?
छैन होइन, अरू त सुटिङ भइरह होला, मेरो बाँकी छ।
ल सर, अहिले अब हजुरको चाहिँ सुरु भएको छैन। ल सर, अहिले हामी हजुरको सुटिङको पनि अलिकति रिपोर्ट।
बाँकी भएरै त यस्तो मेकअप गरिन्छ।
हजुर हजुर।
यसपछिको स्थितिमा त्यहाँ जाने हो सेटमा।
ए हस् सर, धन्यवाद।
Thank you so much.
Action.
यो चाहिँ सासूसम्मको अवरोध।
घरमै पानीको सुविधा भएपछि बुहारीलाई कसरी दुःख दिने? यदि थारू ल्याउनु भयो भने ट्याङ्कीमा हालेर टुटीबाट निकालिदिन्छु भने त अब के गरौँ?
ल केही थियो कि?
गुनासो छ त, यो टोलमा पिच भएको खोइ बुङ बुङ धुलो उडेको छ त।
एकचोटि
कसको पो देख्नु भएको छ र? तातो चिसो के ल्याउँ हजुर?
पर्दैन, जाडो महिना यसै चिसो छ, तपाईँसँग कुराकानी गर्दा गर्दा जिउ तातिसक्यो, के को तातो लिने? अब
तपाईँ आइन्दा श्रीमतीसँग होइन जनतासँग डराउनुहोस्, उत्तरदायी हुनुहोस्, जनताप्रति वफादार हुनुहोस्, विकास गर्नुहोस्, निर्माण गर्नुहोस्, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा तपाईँहरू अगाडि बढ्नुहोस्।
ल फेरि एकचोटि गरौँ।
आज मैले सुनेअनुसार हजुरहरूको सिरियलमा पुण्य गौतमलाई पनि बोलाउनु भएको छ भन्ने सुनेको थियो होइन?
हजुर हजुर।
पुण्य गौतमको चाहिँ कस्तो खालको भूमिकामा देखिँदैछ?
उहाँको चाहिँ मेन भनेको कस्तो हो भने अब खासमा चाहिँ हामीले स्क्रिप्ट लेख्दै जाँदाखेरि ठ्याक्कै पुण्य सरलाई ट्याक्कै सुहाउने खालको ऊ निस्क्यो कि स्क्रिप्टमा निस्क्यो होइन।
हजुर, दिमागमा आयो। हजुर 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 हजुर
अनि त्यसरी चाहिँ उहाँले गरिदिनुहुन्छ कि भनेर यसो सोध्यौँ हामीले चाहिँ उहाँलाई फोन गरेर, उहाँको नम्बर मागेर, अनि हुन्छ नि त भनेर भन्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसरी चाहिँ उहाँको आजको रोल भनेको तपाईँको अलिकति वडाध्यक्ष, हाम्रो वडाध्यक्ष हुनुहुन्छ हाम्रो सिरियलमा,
हाम्रो टोलमा एउटा वडाध्यक्ष
हजुर
उहाँसँग चाहिँ ट्याक्क
कम्युनिकेसन
कुराकानी। हजुर, त्यसमा नेपाली चार्ली पनि देखिँदै हुनुहुन्छ रे होइन? अब अहिले पछिल्लो समयमा पुण्य गौतमसँग नेपाली चार्ली पनि जता जता कार्यक्रम हुँदा समाजसेवा यताउतिमा सँगै हिँड्नुहुन्छ।
हजुर हजुर।
नेपाली चार्लीलाई चाहिँ के सोच्नु भएको छ त्यस्तो क्यारेक्टर?
उहाँलाई अहिले चाहिँ हामीले पुण्य सरको साथी बनाएर आज इन्ट्री गर्दैछौँ।
हजुर हजुर हजुर
अब यस पछाडिको एपिसोडमा चाहिँ अब उहाँलाई मिल्ने खालको
हामी सोचेर छलफल गरेर
हजुर।
त्यो खालको अब हामीले
जस नेपाली चार्ली अब कलाकारै हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ होइन?
उहाँलाई
ए हजुर हजुर
अहिले अब उहाँले पनि अब मैले बुझेअनुसार अब धेरै स्ट्रगल दुःखहरू गर्नुभएको छ, मिडियामा छाउनु भएको थिएन। अहिले पछिल्लो समयमा पुण्य गौतमसँग सहकार्य गर्दाखेरि निकै मिडियामा चिनिन्छ हजुर उहाँलाई होइन?
छाउनु भयो। हजुर।
उहाँलाई पनि भेटेँ मैले, त्यही विषयमा सोध्न पनि खोजेँ। अब टाइम
हाम्रो चाहिँ खासमा चाहिँ तपाईँको पुराना चलिसकेको मान्छेलाई चान्स दिनुभन्दा पनि
भन्दा पनि हजुर हजुर
नयाँ
अब हामीले पनि दुःखै पाएर आएको, हामीलाई चाहिँ यो ठाउँसम्म पुर्याउने यो व्यक्ति ऊ व्यक्ति भन्ने छैन अहिलेसम्म होइन।
हजुर हजुर।
हामी आफै
जस तपाईँहरूले नयाँलाई नै अलिकति कला भएको मान्छेलाई प्राथमिकता दिनुहुन्छ।
हामी आफै सङ्घर्ष गरेर हामीले त दुःख पाए
एकदम एकदम
हजुर हजुर
पाए होइन, तर पनि अब यो क्षेत्रमा इन्ट्रेस्ट भएको आउन खोज्ने अब जुन पनि नयाँ महानुभावहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले सहजै तरिकाले
हजुर हजुर हजुर।
बाउ छोरा भएर जनतालाई यसरी हेप्ने, अब सिधै म तिम्रो बुवासँग कुराकानी गर्छु।
गुड इन्ट्री गराउँछौँ भनौँ न अतिकोमा।
होइन, नयाँलाई लिँदाखेरि अब कतिपय अब दर्शकहरूले होइन, हाम्रो टेक्निसियनहरूले चाहिँ अब आर्थिकको पनि अब सपोर्टको कुराहरू गर्छन्। हजुरहरूले चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन नयाँलाई चान्स दिए बापत?
जस्तै नयाँबाट हामीले पैसा लिने होइन, त्यो पैसा लिने भन्दा नि हामीले बिना पैसा हामीले अहिलेसम्म कसैलाई पनि हामीले
हजुर हजुर हजुर, त्यस्तो देखिया छ, सुनिया छ।
कसैले काम गराएको छैन।
भित्राएको छैनौँ होइन।
हजुर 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 हजुर
नयाँ भए पनि एकछिन भए पनि हामीले पैसै दिएर सकेको चाहिँ सक्दो चाहिँ हामीले दिएरै पठाउँछौँ।
हजुर।
हामी एकजना नराखेर बरु बोलाउने मान्छेहरूलाई खुसी बनाएर पठाउँछौँ।
एकदमै राम्रो सर होइन। अब यो कलाकारिता क्षेत्रमा एकदमै विकृति फैलिएको छ होइन, पैसा लिएर गर्ने भन्ने।
हो
अब हुन त अब केही पाउनलाई केही गुमाउनै पर्छ होइन। कतिपय त अब कला हुन्छ, अब कला भएकोलाई त त्यो गर्नु भएन होइन। कोही चाहिँ अब रहरै रहरमा गर्न खोजिराखेको पनि हुन्छ होइन। यस हजुरहरूले चाहिँ अब त्यस्तो गर्नुभएको रहेछ।
हजुर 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 हजुर।
धेरै धेरै धन्यवाद हजुरहरूलाई है त।
हस्, हजुरलाई पनि अब यहाँसम्म आइदिनु भयो, हाम्रो त्यही त बोल्ने मौका दिनुभयो होइन,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो
हजुर हजुर।
त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यति दुःख
ल हस्,
हस् सर,
गरिदिनु भयो तपाईँलाई धन्यवाद।
ल हामी छुट्छौँ।
हस्
अन्त्यमा के भन्न चाहनुहुन्छ सर थोरै दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। हाम्रो तर्फबाट हाम्रो अति भो सिरियल हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्छ तल कमेन्ट गरिदिनु होला, यति भन्न चाहन्छु।
ल हस् सर, धन्यवाद है त।
धन्यवाद,
हस् हस्,
हस् सर, हस्।
तपाईँलाई पनि धेरै धन्यवाद।
ल।
दर्शकवृन्द, पछिल्लो समय रुकुम पूर्वमा एउटा घटना घटेको छ, जुन एकजना व्यक्तिलाई घरमा बसेको अवस्थामा दुई चारजना।